Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा पेज नम्बरको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको topic page number. Okay, let's go to our computer screen र सबभन्दा फर्स्टमा हामीले कम्प्युटरमा एमएस वर्ड ओपन गर्नुपर्ने हुन्छ। एमएस वर्ड ओपन गर्नलाई हामी सिम्पली विन्डो प्लस are थिच्छौँ र यहाँ विनवर्ड लेखेर ओकेमा क्लिक गर्छौँ र हाम्रो एमएस वर्ड ओपन भइसक्यो। एमएस वर्ड ओपन भइसकेपछि हामीले सिम्पली यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरौँ र एउटा नयाँ डकुमेन्ट क्रिएट गरौँ र हाम्रो एउटा नयाँ डकुमेन्ट क्रिएट भइसक्यो। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो इन्सर्ट ट्याबमा रहेको यो हेडर एन्ड फुटरको क्याटेगोरीमा हेडर र फुटरको बारेमा डिस्कस गरेको थियौँ र आज चाहिँ हामी यही क्याटेगोरीमा रहेको पेज नम्बरको बारेमा डिस्कस गर्छौँ। सो गाइज, हजुरले एउटा कुरा चाहिँ के बुझ्नुहोस्, यदि हामीले एकचोटि पेज नम्बर दिन्छौँ भने त्यो चाहिँ के हुन्छ, डकुमेन्टको सबै पेजेसमा के हुन्छ, एप्लाई भइदिन्छ। जस्तो फर इक्जाम्पल हजुरको 50 पेजको कुनै डकुमेन्ट छ, हजुरले एकचोटि पेज नम्बर एप्लाई गर्नुभयो भने त्यो पेज नम्बर चाहिँ 50 को 50 पेजमा के भइदिन्छ, एप्लाई भइदिन्छ। ओके, सबभन्दा फर्स्टमा म यहाँ चाहिँ मल्टिपल पेजेसहरू ल्याउँछु हैन। मल्टिपल पेजेस ल्याउनलाई सबभन्दा फर्स्टमा म केही प्याराग्राफहरू ल्याउँछु हैन। प्याराग्राफ ल्याउनलाई म is equal to थिच्छु अनि यहाँ मैले ऱ्यान्ड थिचेँ, ओपन एन्ड क्लोज ब्राकेट थिचेर इन्टर बटन प्रेस गरेँ र मेरो यहाँ केही प्याराग्राफहरू आयो हैन। ओके, अब यो प्याराग्राफहरूलाई म डुप्लिकेट बनाउँछु हैन। ओके, यो प्याराग्राफहरूलाई डुप्लिकेट गर्नु छ भने कन्ट्रोल ए थिच्नुहोस् हैन। कन्ट्रोल ए थिचेर अल सिलेक्ट हुन्छ, कन्ट्रोल सी थिच्नुभयो भने हाम्रो कपी हुन्छ र कन्ट्रोल भी थिच्नुभयो भने यो के हुन्छ त, हाम्रो पेस्ट हुन्छ हैन। ओके, अब मैले चाहिँ मल्टिपल टाइम चाहिँ कन्ट्रोल भी थिचिराखेँ। अब मेरो यहाँ के भयो त, धेरै प्याराग्राफहरू क्रिएट भइसक्यो र मल्टिपल पेजहरू पनि के भइसक्यो, क्रिएट भइसक्यो। यहाँ हेर्न सक्नुहुनेछ पेज 8 अफ 8 भनेर आएको छ। टोटल हाम्रो कतिवटा पेज भइसक्यो त, 8वटा पेज भइसक्यो। सो गाइस, अब चाहिँ हामी यहाँ पेज नम्बर एप्लाई गरौँ। ओके, पेज नम्बर एप्लाई गर्नलाई हामी यो इन्सर्ट ट्याबमा जानुपर्ने हुन्छ र इन्सर्ट ट्याबमा गइसकेपछि हाम्रो यो हेडर एन्ड फुटरको क्याटेगोरीमा रहेको यो पेज नम्बर भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। ओके, अब हजुरले पेज नम्बर कुन साइडमा दिनु छ, जस्तो टप अफ the page दिनु छ कि बटम अफ the page दिनु छ। अदरवाइज पेज मार्जिनको अप्सन पनि छ, तर अहिले चाहिँ हामी टप अफ the page यानि पेजको टपमा अनि बटम अफ the page पेजको बटममा यो दुईटा कुराहरूको बारेमा डिस्कस गर्छौँ। जस्तो पेजको टपमा चाहिँ हामीले पेज नम्बरलाई राख्नु छ भने हामीले टप अफ the page गर्ने, यदि पेजको बटममा चाहिँ हामीलाई पेज नम्बर राख्नु छ भने बटम अफ the page राख्ने। ओके, बटम अफ पेजमा हाम्रो यो केही अप्सन्सहरू छ, जस्तो यो लेफ्टको अप्सन छ, सेन्टरको अप्सन छ र राइटको अप्सन छ हैन। यो हजुरको चोइस हो, हजुरले पेज नम्बरलाई लेफ्टमा राख्नुहुन्छ, सेन्टरमा राख्नुहुन्छ कि राइटमा राख्नुहुन्छ हैन। ओके, अब मैले चाहिँ आफ्नो पेज नम्बरलाई सेन्टरमा राख्छु, त्यसैले मैले चाहिँ के गरेँ, यो सेन्टरलाई सिलेक्सन गरेँ। ओके, बटम अफ पेजको सेन्टरमा के गरेँ, मैले सिलेक्सन गरेँ र सिलेक्सन गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ 8 लेखेर आयो र यो 8 भनेको हाम्रो के हो त, पेज नम्बर। सो गाइज, यो पेज नम्बर चाहिँ हाम्रो यो फुटरमा चाहिँ के हुन्छ, एप्लाई हुन्छ। त्यसैले चाहिँ यो पेज नम्बर दिने बित्तिकै हाम्रो के भयो त, यो फुटर पनि इनेबल भयो हैन। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो फुटरलाई क्लोज गर्न सिकेको थियौँ र यो हेडर र फुटरलाई हामीले क्लोज कसरी गर्छौँ, यो डिजाइनमा गएर क्लोज हेडर एन्ड फुटर गर्दा पनि भयो, अदरवाइज हामीले यो मेन डकुमेन्टमा डबल क्लिक गर्दा पनि भयो, हाम्रो के हुन्छ त, यो हेडर फुटर क्लोज हुन्छ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ मेरो पेज नम्बर यहाँ के भइसक्यो, एप्लाई भइसक्यो। ओके, अब म चाहिँ स्क्रल अप गरेर माथिको पेजेसमा जान्छु र यहाँ हेर्न सक्नुहुनेछ पेज नम्बर 7 भनेर आइसकेको छ। ओके, म अलिकता स्क्रल अप गर्छु र यहाँ हेर्नुहोस् पेज नम्बर 6 आइसक्यो। त्यसै गरी फेरि मैले स्क्रल अप गरेँ, 5 आइसक्यो, ओके 4 आइसक्यो, 3 आइसक्यो र हाम्रो के छ त, पेज अप गर्दा यो 2 नि आइसक्यो। यानि हाम्रो सबै पेजेसमा के छ, पेज नम्बरहरू एप्लाई भइसक्यो।
सो गाइज, अब यो पेज नम्बरहरूलाई हामीले रिमुभ गर्नु छ भने हामीले कसरी रिमुभ गर्छौँ, त्यसको लागि हजुरले यो इन्सर्टमा जानुपर्ने हुन्छ र यो इन्सर्टमा गइसकेपछि हामी यो फेरि पेज नम्बरमा जान्छौँ र पेज नम्बरमा क्लिक गरिसकेपछि हाम्रो यहाँ अप्सन छ रिमुभ पेज नम्बर। अब यसमा हामीले क्लिक गरिदियौँ भने हाम्रो के हुन्छ त, पेज नम्बरहरू रिमुभ हुन्छ। सो गाइज, मैले स्क्रल अप गरेँ, यहाँ हेर्न सक्नुहुनेछ हाम्रो पेज नम्बरहरू के भइसकेको छ त, रिमुभ भइसकेको छ हैन। ओके, सो गाइज, एउटा कुरा ध्यान दिनुहोस्, अहिले चाहिँ हामीले पेज नम्बर 1 2 3 गरेर हामीले दियौँ। What if यदि हामीलाई पेज नम्बर चाहिँ एबिसिडी यानि अल्फाबेटमा अथवा रोमनमा दिनु छ भने हामीले के गर्ने? त्यसको लागि हामीले पेज नम्बरको फर्मेटलाई चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुर सबभन्दा फर्स्टमा इन्सर्टमा जानुहोस् र इन्सर्टमा गइसकेपछि हामी यो पेज नम्बरमा क्लिक गर्छौँ र पेज नम्बरमा गइसकेपछि यहाँ सेकेन्ड लास्ट अप्सन हेर्नुहोस् त, फर्मेट पेज नम्बर छ हैन। ओके, म यो फर्मेट पेज नम्बरमा क्लिक गर्छु र यहाँ हेर्नुहोस् त, नम्बर फर्मेट हाम्रो के छ त 1 2 3 छ हैन। ओके, अब यो नम्बर फर्मेटलाई हजुरले चेन्ज गर्नुहोस् हैन। मैले यो सिम्पली यो ड्रप डाउनमा क्लिक गर्छु र यहाँ हेर्नुहोस् त, हजुरले -1 -2 -3 पनि दिन सक्नुहुनेछ, यहाँ स्मल एबिसी अथवा यहाँ क्यापिटल एबिसिडी पनि दिन सक्नुहुनेछ। ओके, अलि तल गएर हैन मैले स्क्रल गरेँ, यहाँ हेर्न सक्नुहुनेछ यो स्मल रोमन र यो के छ हाम्रो अलिक क्यापिटल रोमनमा पनि आयो हैन। ओके, अब यो हजुरको चोइस छ, हजुरलाई चाहिँ कुन फर्मेट मनपर्छ अथवा कुन फर्मेट चाहिएको छ त्यही फर्मेट चाहिँ हजुरले चुज गर्दा हुन्छ। जस्तो मैले चाहिँ अहिले यो क्यापिटल एबिसिडी लिएँ, मैले यहाँ क्लिक गरेँ र यसलाई के गरिदिन्छु, ओके गरिदिन्छु। अब चाहिँ मेरो के छ त पेज नम्बरको फर्मेट चाहिँ एबिसिडीमा सेट भयो। ओके, अब हामीले फेरि पेज नम्बर एप्लाई गर्नु छ भने हामी फेरि इन्सर्टमा गएर यो पेज नम्बरमा जाउँ। ओके, योभन्दा पहिला चाहिँ मैले बटम अफ the page दिएको थिएँ। ओके, अहिले चाहिँ म page number top of the page दिन्छु हैन। ओके, टप अफ the पेजमा गएर लेफ्ट, सेन्टर, राइट, ओके कहाँ चाहिएको छ त्यहाँ चुज गर्दा हुन्छ। मलाई चाहिँ यो अहिले लेफ्टमा चाहिएको छ, म चाहिँ यहाँ लेफ्टमा क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ यो पेजको टपमा यानि हाम्रो यो हेडरमा चाहिँ के आइसक्यो, पेज नम्बर सी भनेर आइसक्यो हैन। ओके, अब म यसलाई सिम्पली यो क्लोज हेडर एन्ड फुटर गरेर यो हेडर जुन हाम्रो एडिट भइरहेछ यसलाई के गर्छु, क्लोज गर्छु। ओके, अब स्क्रल अप गरेर यहाँ हेर्छु हाम्रो के छ, पेज नम्बर सी भनेर आइसक्यो। ओके, अब म अझै माथि जान्छु, यहाँ चाहिँ हाम्रो यो बी भनेर पनि आइसकेको छ। म अझै माथि जान्छु, यहाँ हाम्रो ए भनेर पनि के छ, पेज नम्बरहरू आइसकेको छ। ओके, अब यो पेज नम्बरलाई रिमुभ कसरी गर्ने? ओके, इन्सर्टमा जाने र यो पेज नम्बरमा क्लिक गर्ने अनि हाम्रो यो के छ त रिमुभ पेज नम्बर भन्ने अप्सन छ, यसमा क्लिक गरिदिनु भयो भने हाम्रो के हुन्छ, पेज नम्बरहरू रिमुभ हुन्छ। सो गाइज, यो भिडियोमा हामीले डिस्कस गर्यौँ माइक्रोसफ्ट अफिस वर्डमा पेज नम्बरको युज कसरी गर्ने। आजको लागि यति नै, हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.